नहाल्ने पर्ने ठाउँमा हालेँ यार गाइज यार, मजाक मजाकमा हालिदिरहेँ यार, छ्या सेट यार। ओपी बबाल नाइस कट। यति त क्षेत्र 85 त कटाइहाल्छ क्या। एनएस अफरोड किङमा।
Welcome back to my new vlog Chhetri Rider 85। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै होइन। म चाहिँ सो आफ्टर लङ टाइम पछि चाहिँ यस्तो गरी भ्लग बनाएर आएको छु होइन। सबजना फुल सपोर्ट गरिदिनु होला भ्लगलाई एन्डसम्म हेरेर होइन। अबदेखि चाहिँ म चाहिँ भ्लगलाई कन्टिन्यू दिने कोसिस गर्नेछु भन्दै होइन गाइस। म चाहिँ आजको विशेष गरी भ्लग चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ घाँस काट्न जान लागिरहेको छु। अनि घाँस काटेर आइसकेपछि चाहिँ म चाहिँ तमघास जानुपर्ने हुन्छ होइन। तमघास चाहिँ किन जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ त्यहाँ कुकुरले टोकेको छ अरे, त्यही भएर चाहिँ भेट्नको लागि चाहिँ जान लागेको बहिनीलाई चाहिँ। सो गाइस त्यही नै हो। अब म चाहिँ अहिले घाँस काट्न जान्छु फिलहाल चाहिँ होइन। अनि घाँस काटेर आइसकेपछि चाहिँ अब रेडी भएर चाहिँ फेरि तमघासतिर जानुपर्ने हुन्छ आजको राइड चाहिँ। गाइस त्यही नै हो। अरू अब बाँकी कुरा चाहिँ भ्लगतर्फ नै गर्दै जाउँला होइन भन्दै म चाहिँ अहिले घाँस काट्न लागेको। सो गाइस त्यही नै हो। अब म चाहिँ घाँस काट्ने ठाउँमा पुगेपछि फाइनली मैले चाहिँ घाँसको बारी पुर्याइसकेको अवस्था छ होइन। अब टक्क लाएर मैले चाहिँ रुख यो घाँस काट्नुपर्ने हुन्छ आदि। यो घाँस चाहिँ यति भइसक्यो, टक्क रूपमा देख्न सक्नुहुन्छ होइन। सो ए भारी चाहिँ मैले चाहिँ यता उहाँसम्मबाट यहाँबाट काट्दै गएको, उता परसम्म काट्दै गएको टक्क होइन। अब यो चाहिँ डाले घाँस हल्का झराएर बाख्राको लागि चाहिँ राखेर लिएर जानुपर्ने हुन्छ। अनि मस्त भारी बाँध्नुपर्ने हुन्छ। सो आजको कन्टेन्ट चाहिँ अब यस्तै नै गाइज, गाउँतिर अब भएपछि काम पनि गर्नु परिहाल्यो घरको होइन। सो छोटो मिठो टक्क रूपमा कन्टेन्ट हुन्छ आजको, सबजनाले एन्डसम्म हेरेर फुल्ली रूपमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि भ्लगमा चाहिँ के कस्तो कुराहरू थप्दै जाँदा राम्रो हुन्छ अनि के कुराहरू मिस्टेक भइरहेको छ भ्लग बनाउँदाखेरि चाहिँ त्यो पनि भनिदिनु होला। सो त्यही नै हो, हजुरहरूको सुझाव सल्लाह प्रतिक्रियाले नै अगाडि बढ्न सकिन्छ गाइज। अब त्योभन्दा अरू त के नै भन्ने र। अब म चाहिँ घाँसको बारी पुऱ्याउँछु अनि घाँस बाँध्छु अनि त्यसपछि जाने बेलामा हल्का कुरा गर्दै भेट हुन्छु, नत्र भने चाहिँ सिधै घर गएर भेट हुन्छु अनि तमघास जाने बेलामा। त्यही नै गाइज। सो बाई है त, त्यति जेलको लागि चाहिँ। गाइज घाँसको बारी चाहिँ बानियो, ठुलै भयो होइन। यताबाट त झन् पुरै बिउना लाए जस्तो भयो गाइज, एकतिर बढी एकतिर कम भइदिएछ क्या। सो अब बोकेर जानुपर्ने हुन्छ, शीतको घाँस बबाल गरौँ हुन्छ है त फेरि। यस्तै छ, यस्तै छ पारा मेरो अघि लास्ट वाइल्ड घाम भइदिएर पसिना आइरहने यार। सो अब म चाहिँ जान्छु है त गाइज घाँसको बारी बोकेर। घाँसको बारी बोकेर निक्लिँदै म चाहिँ होइन, वाइल्ड गोरुङको घाँस चाहिँ पुरै पानी चोइरहेको क्या पिँधाबाट, किनकि शीतको घाँस हो नि त बिहान भनेको, त्यही भएर होइन। सो म चाहिँ अब त्यो भारी बोकेर धेरै बोल्न सक्दैन, धौ पनि हुन्छ अब हिँड्दै हिँड्दै होइन। त्यही भएर बाँकी कुरा चाहिँ अब अहिले गर्नेछु तमघास जाने बेलामा होइन। सो त्यही नै हो गाइज। सो गाइज फाइनल रूपमा भन्नुपर्दा म चाहिँ अब तमघासतिरको यात्रा चाहिँ अब यात्रा भन्दा पनि राइड चाहिँ हुन लागिरहेको छ। अब चाहिँ फाइनल रूपमा म चाहिँ अब तमघास जान लागिरहेको छु। अब अगाडि नै भनिसकेको छु म तमघास चाहिँ के कारणले जाँदैछु, किन जाँदैछु भनेर चाहिँ। सो बाँकी कुरा चाहिँ अब बाटोमा जाँदा जाँदै गर्दै जाउँला होइन। सो त्यही नै हो भन्दै म चाहिँ अब तमघासतिर लाग्छु। So guys
one tap start हान एकैचोटि वान ट्यापमा निक्लियो हात त बाइक त सर्लक्कै त्यहाँबाट नि। सो बाटो चाहिँ अप्ठ्यारो त अप्ठ्यारै छ, केयरफुल्ली तरिकामा जानुपर्छ है गाइस। अब बर्खा लाग्यो नि त अफरोडिङ हो नि त, त्यसो भने बर्खा लागेपछि बाटोहरू बिग्रिहाल्छ होइन, त्यो त थाहा नै होला। बस्नु। माइकले चाहिँ काम गरिरहेको छ कि नै गाइस।
मैले बाउ राम्रो छ र।
अब माइकले चाहिँ जहाँसम्म काम गरिरहेछ होला, नगरिरहेको भए पनि अब फेरि पछि चाहिँ यसलाई हटाएर फेरि भ्लग माइक नजोडिकन भ्लग बनाउँदाखेरि चाहिँ क्यार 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 आवाज आइहाल्छ कि गाइस। सो त्यसो समस्या छ, बाटो नि अफरोडिङ चाहिँ अफरोडिङ नै छ। अब बर्खा लागिरह नि त, त्यही भएर अब यो बाटोमा डोजर आउने भनेको दसैँ तिहारमा मात्रै हो, अनि पछि अब यो बाटोमा डोजर हाल्दैनन्, आएको बजेटहरू पनि कता कता जान्छ होइन गाइज। आज फेरि भ्लगमा धेरै गाइज गाइज भन भन्ने फेरि कमेन्ट आउँछ है कतिपयजनाहरूको फेरि होइन। मलाई फेरि त्यो गाइज भन्ने बानी धेरै बसिरह, त्यही भएर पनि हो। सो झेकिँदा यस्तो झेकिन्छ नि सक्खर छ गाइज यसको गर्दा पनि। अनि यसको मेन सो गाइज अब यहाँबाट चाहिँ यसो ओह्रालो जानुपर्ने हुन्छ। पुलबाट जाँदाखेरि चाहिँ बाटो पनि लास्टै अप्ठ्यारो छ यार, भेजा बाइक पुस्कै झेकिँदा त यार मन पनि पटक्क खान्छ यार, कति बनाइराख्ने यार, यस्तो त हुन्छ यार, पुरै सुत्छ कि। ए भरि ब्याग गइदिइरहेको गाइज यार, भेजा छ यार भेजा। बाटो यस्तो अप्ठ्यारो भेजा लाल छ, के भनौँ कि यो बाटोलाई यार, केही नभनौँ भनौँ। अनि यो राम्रोसँग एफआईको तेल पास भयो छैन भन्ने कुरा सुनिरहेको थिएँ, अनि यो सफा गर्नुपर्छ नि भन्ने कुरो सुनिरहेको थिएँ। कति बनाउने हो यार, बनाउँदा बनाउँदा जोगी हुन लाग्यो यार। अस्ति भर्खर 11,000 त्यहाँबाट यो जेठ महिनामै लगभग यो बाइकले कति हजार खर्च गर्यो भने सक्खर अनि अस्ति भर्खर बनाएको 11,000 गर्दाखेरि त गाइज पुरा त यार यसले टन्नै यार, कस्तो मजा आउँछ नि यो पुलमा कुद्नलाई। अब यस्तै छ कि गाइज पारा मेरो क्या यस्तो भए नि एको मिस्टेक गेम फिनिस फेरि बाटोमा त गाइज स्योरली क्या फिनिस, एको मिस्टेक गेम फिनिस। यत्रो अब पर्खेर बस्नु पर्ने हुन्छ जस्तो मम्मीलाई होइन। मम्मीको फेरि खुट्टाको मासु फाटेको अस्ति भर्खर लोटेर अनि राम्रोसँग हिँड्न नि हुन्न क्या होइन गाइज। अनि म चाहिँ फाइनली तमघास राइट बाइकमा एउटा फुल तेल छ यार, अस्ति त्यत्रो राखेको म गाइज होइन र, अस्ति फेरि भ्लगै बनाएन नि त, त्यही भएर नि होला नि त थाहा भएन होला। तमघासमा पनि पेडल फेरि गाइज कहिले दिइरह कहिले दिइरह होइन, त्यस्तै छ। आजभोलि चाहिँ अब सर यति अफरोडिङ पछि चाहिँ अब मेन रोडमा गएपछि चाहिँ बाइक कुदाउँदाखेरि मजा त मजा हुन्छ है। सो अब यो डबल ग्याप पनि भरि कुदाएर आइरहेको क्या, त्यही भएर नि अब साइड चाहिँ हेर्न पाइँदैन फेरि, लेखेर दिन्छु फेरि। साइड पनि फेरि यस्तै हो क्या। सो बजार पनि प्रवेश गरिसकेको छ मस्त प्रष्ट रूपमा हल्का सहरमा। कहाँ हो? ए सो गाइस साथी आएर रहेछ न, लुटिन नदेखिन्छ यसो मानु। म त्यहाँ माथि छ ल। सो गाइस ओ पछि यस्तो छोडिदिन्छन् गाइस त्यहाँ हेर्नु न, बिचमा कस्तो छोडिदिरहेको उताबाट पुरा आएर ड्याम हान्ने भइहाल्यो क्या। त्यही भएर ख्याल गरेर उस गर्नुपर्छ भन्न चाहन्छु फेरि म। सिधै छिराउनु पर्छ तर अलि म आइदिन्छ त हो। गाइज मस्त म चाहिँ रेसमको सामानको राइड हानेर आउन सक्छु चाह्यो भने, नत्र भने चाहिँ अब कहाँसम्मको हुन्छ, गोर्जुरोसम्मको भयो भने गोर्जुरोसम्मको भने हानेर आउनुपर्ने हुन्छ मस्त होइन, स्वस्थ पारामा मस्त पारामा हो क्या गाइज। गोर्जुरोतर्फको राइड भन्दा नि होइन, अफरोडिङ राइड हानिदिन्छु कि यहाँ जङ्गलमा, यो माथि जङ्गलमा गएर होइन, अनि फोटोहरू पनि राम्रो क्लिपहरू आयो भने चाहिँ राम्रो क्लिपहरू फोटोहरू पनि खिच्छु होइन, नत्र भने चाहिँ फोन यत्तिकै त स्ट्यान्डमा अटाएर अनि भ्लग पनि बनाउने कोसिस गर्छु है गाइज म, उस गरेर के अब उयो गरेर भनिदिन्छु कसो गरेर के गरेर भन्ने कुराहरू चाहिँ अफरोडिङ हो। अफरोडिङमा चाहिँ अब एनएस यस्तै हो गाइज होइन र, कुरो बुझौँ न मेरो गाइज हो कि क्या क्या कन्टेन्ट यो जङ्गलमा कन्टेन्ट चाहिँ हरि बवाल बन्छ जस्तो लाग्छ। गोरेकाँसी जङ्गल हो कि क्या हो गाइज, अकेले हो म त, अकेले अकेले चलिदिनुपर्छ राइड त, बवाल मजा आउँछ नि त एक्लै राइड, मस्त राइड होइन। तर यताबाट पनि छिराइदिनुपर्छ, म अहिले आउँदाखेरि चाहिँ उकालो छिराइदिन्छु नि टक्क बवाल गर्नु। ओ चोरमा यो हो यो चाहिँ बवाल लाग्छ क्या ठाउँ चाहिँ सिन्दार होइन। यिनीहरू गाइस हजुरहरूलाई फुल सपोर्ट दिनु पऱ्यो है यो भ्लगमा चाहिँ, आजको भ्लगमा चाहिँ छेत्री राइडरले हार मान्दैन क्या आज। तपाईँहरूको साथ र सपोर्ट माया छ त सब कुरा छ, छैन केही छैन क्या। छेत्री राइडर 85ले हानिदिन्छ। ओके कन्टेन्ट क्रिएट। अब यहाँबाट त ऊ त उयो गाइस राम राम सम्झिने, अब बाइक पनि कसरी घुमाउने त्यही सम्झिने। अब यति छिराइदियो तर हावा तालमा छिराइदिएर यार सेट। अब बाइक घुमाउनु भेजा भयो नि त होइन, उ त्यो निकालेपछि चाहिँ घुम्छ है माथि, हार चाहिँ मान्दैन, उत्रेर निक्लिन्छ फेरि, फिक्स थाहा भएको कुरा हो। आम्मामामा। अब यस्तोमा थम्बनेल हान्न भने त थम्बनेलको लागि फेरि उसै मिल्दैन यार, भेजा भइदियो। वान ट्याप स्टार्ट हुँदैन त मासला। यो ब्याग जय माता दी रक्षा गर्न, तर नहाल्नै पर्ने ठाउँमा हाल्दै यार गाइज यार, मजाक मजाकमा हालिदिएर यार, छ्या सेट यार। पेट्रोल पोखिरहेको जस्तो लागिरह, ले पेट्रोल पोखिन कारणखेरि मारी बाइकमा आगो लगाइदियो भने पनि झ्याउ हुन्छ खतरा। के सोचेर हालिदिरहेको के सोचेर भयो यार माज्यास। हो हो ओप्पी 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 बवाल नाइस कट। यति त छेत्री राइडर 85 त कटाइहाल्छ क्या। एनएस अफरोड किङमा डराउँदैन ओह्रालो त म जस्तो नि झरिदिन्छु गाइज। वाइल्ड पसिना आइदियो र जम्मा कुरो यहाँ भगवान्लाई नसम्झेर हिँडेर अघि गएको कि म। ओ सेट यार, ल राम्रै काम गरेर आइयो त गाइज यार। सो गाइज आजको कन्टेन्ट चाहिँ के सोचेर बनाएर के सम्झेर हिँड्न लगाएको के भइदियो यार, उडा भइदियो नि त यार भेजा यार। जङ्गलमा अब यो ट्र्याक छिराउने मान्छे नि म मूर्ख हुँ कि, यस्तो ट्र्याक सेट यार भेजा भइदियो।
देब्रे साइडको उसी भाँचिदियो नि त, ड्राइभर ब्याग लिएर आउनु पर्ने नि त। यस्तो भएर टायर पनि म वाइल्ड पसिनै पसिना भइदिएँ होइन गाइज। ल हेर्नु, काम राम्रै गरे जस्तो गरिरह्यो, जे होस्। अब झर्न गाह्रो भयो यार, छ्या सेट भेजा भइदियो त। अब यो भनेको मिल्दै मिल्दैन, कसरी मिलाएर हाल्ने के गाइज यार, एउटा भइदियो नि त। बाइक उहाँ छ त्यस्तो कटमा फेरि अब यो नढोकिकन गएर यस्तो भयो गयो। यो के काम लाग्छ त? वेल्डिङ गरेर छाडी वेल्डिङको बाउ गरेर पनि काम लाग्दैन, यो भाँच्चे गयो। भेजामा डङ्नी गाइज यार, वाइल्ड भेजा भइदियो यार। कहाँ के सोचेर राइड हानिदिइरहेको थिएँ, के भइदियो राइड पनि भेजा भइदियो। एक दुईवटा फोटोहरू बाइकको मात्रै फोटो खिच्छु अनि जान्छु, अब के गर्ने। यस्तो भेजा खाने, अब क्या र गियर चेन्ज गर्दै जाने गाइज यार। ओप्पी भेजा यार, गियर त चेन्ज गरेर हिँड्छ, एक गियर दुई गियरमा त हालिन्छ मस्त होइन, त नहाल्ने ठुलो कुरो होइन। सही अनुसार गियर चेन्ज गर्न पऱ्यो भने चाहिँ म त भेजा भयो त यार। तर लास्टमा विकल्प भनेको एउटा मात्रै हुन्छ क्या, त्यो पछाडिको हुन्छ नि त, त्यो साइडको झिकेर अनि यसमा हालेर हिँड्नुपर्ने हुन्छ। विकल्प भनेको त्यही हो। तर मैले चाहिँ यो उसमा चाहिँ झराल्छु, झरालमा चाहिँ मस्त होइन, तर ग्यारेजमा गएर सेकेन्ड ह्यान्डमा पनि पाइयो भने चाहिँ बब्बाल मजा आइदिन्थ्यो कि इन्ट्रेस्टिङ हुन्थ्यो होइन। मलाई चाहिँ अलिक अति रिस उठिरहेको कि कहाँ टेकेर रोकिदिनु मलाई टाइमर गाइड सिधै यार, यहाँ टेकेर हिँड्ने मस्त। तर गियर चाहिँ बबाल डाउन गरेर हिँड्नुपर्ने हुन्छ, एकै गियरमा हिँड्ने क्या यस्तो ठाउँमा। हो दाइले चाहिँ बबाल साइड दिनुभयो, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद यार। मेरो चाहिँ टेक्निकल छैन र अनि भेजा त हो नि त भन्नु यार गाइज यार। भेजा भइदियो कि गियर चेन्ज गर्नेमा खुट्टै टेक्न मिलिरहेन त यार, वाइल्ड भेजा त भइदिइहाल्ने भयो नि त होइन र। हो यस्तो ठाउँमा चाहिँ वाइल्ड झन् भेजा हुन्छ। अब आफूले पनि टेक्ने खुट्टामा टेक्न पाइएन भने त गाइज गियरै मिलाउन सकिँदैन कि, अटोमेटिकली के हुन्छ के हुन्छ भेजै लगाइदिन्छ। तर यताबाट गएर अब यताबाट मैले गियर मिलाउन सक्दैन, अब यतैबाट चाहिँ कुद्नुपर्ने हुन्छ यार। जहाँ गयो त्यहीँ जाने यार। आएको छ खुट्टो त कहाँ झुन्डाएर हिँड्नु पर्छ यार, भेजा यार। नत्र म उतैबाट छिरिदिन्छु सिधै, ए म डरै छैन, डर पनि छैन, बाल पनि छैन यार। कहाँ अटेकेर हिँड्नु परेर खुट्टा तिरो दुखिरहेन र यार, यो यार भेजा पक्र्नु यार। गियर चेन्ज गर्दाखेरि तल झार्ने, गियर चेन्ज नगर्दा माथि राख्ने। के राइड सोचेर गइरहेको, के राइड भइदिएर अचम्म उल्टा भेजा डिप्रेसन हो कि क्या। अब
अब यस्तोमा त कन्ट्रोल त बवाल कन्ट्रोल चाहिन्छ यार। तर यार यस्तो वाइल्ड जाम गरिदिन्छ नि गाइज। तर मेरो खुट्टो कहाँ टेकेर हिँड्नु पर्छ है, त्यही सोच्दा अचम्म परिरहेको। दाइ छैन होला जस्तो लिएर आयो मलाई यार। सो गाइज हाम्रो दाइको ग्यारेज चाहिँ हो, देख्न सक्नुहुन्छ हेड भन्ने चाहिँ टक्कै बेरियल नजिकै छ होइन। म चाहिँ आएर मेरो बाइकको उस पनि राखिसकेँ। यो चाहिँ भाँचेको थियो नि त, अघि देखाइरहेको थिएँ नि त, टक्क दाइकोमा आएर सेकेन्ड ह्यान्ड सामान राखिदिएर होइन जान लगाइरहेको। केही सामान चाहियो भने चाहिँ दाइसँग आएर टक्क बनाउन सक्नुहुन्छ मस्त पारामा होइन। दाइ चाहिँ हरेक सामान चाहिँ मिलाएर एकदम सस्तोमा राखिदिनुहुन्छ नि दाइ।
एकदम आउनुहोस्।
ल गाइस, म चाहिँ हजुरलाई नम्बर पनि राखिदिनेछु डिस्क्रिप्सनमा, हजुरले फोन गरेर अनि टक्क आएर बनाउन सक्नुहुन्छ है। सो अहिले हाम्रो चाहिँ स्कुटी रिपेयर हुँदैछ, देख्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ उता छ। म चाहिँ गाइज भ्लग बनाउनु जानुपर्ने हुन्छ। ओ गाइज पानी परिदियो। सो गाइज फाइनल रूपमा भन्नुपर्दा मेरो आजको भ्लग चाहिँ एन्ड भइसकेको छ होइन। सो के कस्तो भइदिरहेछ सबजनाले एन्डसम्म फुल मनोरञ्जन गरिदिनु होला। अब मैले तङ्गसडा आउने बेलामा भ्लग बनाउन सोचिरहेको थिएँ, बाटोमा पानी पर्दाखेरि चाहिँ बनाउन पाइएन होइन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला भन्दै। सो आजको भ्लगदेखि म क्षेत्र पनि बिदाबारी माग्दै नेक्स्ट कन्टेन्टको लागि चाहिँ भेट्दै गरौँला। So guys bye.